विकास समितिको मंगलबार बसेको बैठकले पुनर्निर्माण कार्यलाई सरोकारवाला निकायसँग समन्वय गरी तीव्रता दिनुका साथै भूकम्प पीडितलाई दोस्रो किस्ता सहजै उपलब्ध गराउने व्यवस्था मिलाउन राष्ट्र पुनर्निर्माण प्राधिकरणलाई निर्देशन दिएको छ। समितिले पहिलो किस्ता पाएकाले दोस्रो किस्ता लिन नआउनुको कारण पत्ता लगाई तत्काल समस्या सम्बोधन गर्न समेत निर्देशन दिएको छ। त्यसैगरी शहरी विकास मन्त्रालयको प्राविधिक सहयोगमा स्थानीय सरकारको मातहतमा रही पुनर्निर्माणमा जनशक्ति परिचालन गर्न, गुनासो सुनुवाई प्रभावकारी बनाउन समेत सम्बन्धित निकायलाई निर्देशन दिएको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो।
बजारमा 25 लाख, गाउँमा 15 लाख र 3 लाख सामूहिक जमानीमा अथवा निर्व्याजी पैसा दिने जुन कुराहरू छ सरकारको घोषणा हो, त्यो कार्य नभइरहेको अवस्थामा एकदम कार्यविधि छिटो बनाएर कार्यान्वयन गर्न र त्यसलाई सहजीकरण र आवश्यक कार्यान्वयनमा ल्याउनको लागि अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्कलाई पनि निर्देशन दिने।
त्यसैगरी समितिको बैठकमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्द पोखरेलले पुरातात्विक सम्पदाको पुनर्निर्माण बाहेक अरू काम तोकिएको समयमा सकिने बताउनु भएको छ। उहाँले प्राधिकरणलाई झण्डै 6 खर्ब रुपैयाँको अभाव रहेको उल्लेख गर्दै घर निर्माणमा समस्या आउने बताउनुभयो।
हामी यो समानान्तर रूपमा थुप्रै पूर्वाधार पनि गरेका छौँ, सडक पनि बनाएका छौँ, ठुल्ठुला घरहरू पनि बनाएका छौँ कन्ट्र्याक्टबाट। त्यता पनि जनशक्ति जाने, यता घर बनाउन पनि जनशक्तिको कमी भएको हुनाले यो जनशक्तिलाई कसरी परिचालन गर्ने भनेर तालिम त हामी दिन्छौँ। विदेश जाने युवालाई पनि हामीले त्यसमा पहल गरिराखेका छौँ।
बैठकमा सांसदहरूले प्राधिकरणले प्रभावकारी रूपमा काम गर्न नसकेको आरोप लगाएका थिए। उनीहरूले कामदारलाई थोरै ज्याला दिएकोले कामदारको अभाव भएको बताउँदै कामदारहरूको सम्मान गर्न समेत सरोकार निकायलाई आग्रह गरेका थिए।